सो हेलो एन्ड नमस्ते साथीहरू सबैलाई फेरि पनि यो नयाँ भिडियोमा आशा छ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र कस्तो भयो त आजको तपाईँको दिनहरू है त। र आज चाहिँ फेरि पनि हाम्रो निम्ति एउटा फेरि पनि एउटा फाइनल म्याच भनौँ हैन, जुन नेपाली क्रिकेटले भन्दै आएको छ, अथवा आज नेपाल भर्सेस कतारको म्याच र लास्ट कतारको म्याच हामी कुरा गर्नुपर्दा वार्मअप भन्दा अगाडि, जसमा चाहिँ दिपेन्द्र सिंहले 6 बलमा 6 छक्का हिर्काएका थिए र आज त्यही टिम विरुद्ध नेपालले आफ्नो सुपर सिक्समा दोस्रो म्याच खेल्न गइरहेको छ। How are you excited guys? म धेरै एक्साइटेड छु। जुन हिसाबले हिजोको दिनमा नेपालले युएईलाई 1 रनले हराएको थियो र आज फेरि पनि पालो छ हाम्रो फाइनल, दोस्रो फाइनलमा। र आज हामी कुरा गर्नेछौँ साथीहरू नेपाल भर्सेस कतारको म्याचको प्री म्याच एनालिसिसमा आज हामी कुरा गर्छौँ टसको बारेमा, प्लेइङ इलेभेनको बारेमा हैन, त्यसपछि कुन माइन्डसेटको साथमा अथवा कुन भनौँ न स्ट्राटेजीले खेल्नुपर्ने छ टिम नेपालले भनेपछि कहाँ कहाँ चाहिँ नेपालले सुधार गर्नुपर्ने छ, त्यो सबै बारेमा हामी कुरा गर्नेवाला छौँ। पोइन्ट्स टेबलको बारेमा कुरा गर्नेवाला छौँ हैन। फेरि पनि हामी यो भिडियोमा दिपेन्द्र सिंह ऐरीलाई ह्याट्सअप भन्दै हामी यो भिडियोलाई हामी अगाडि बढाउनेछौँ। र सुरुवातमा हामी कुरा गरौँ पोइन्ट्स टेबलको कुरा गरौँ। हिजो नेपालले जितेको छ, नेपालले त्यो 1 रनको हार 19 ओभर दिपेन्द्र सिंह ऐरी, ओ my God, लास्टमा धडाङ डुङ एउटा छक्का, दुईटा विकेट है, रनआउट रनआउट विकेट, दुईटा रनआउट, वाउ क्या खतरा भएको थियो। तपाईँले हिजोको म्याच हेर्नु भनेपछि तपाईँले त्यो हिजोको दिनमा धेरै कुरा गुमाउनु भयो। म त्यो म्याच हेर्दाखेरि खुट्टा कामिरहेको थिएँ, आँखाबाट आँसु झरिरहेको थियो, त्यो माइन्डसेटमा म पागल भइरहेको थिएँ। त्यस्तो क्रेजी म्याच हिजो नेपालले खेल्यो। क्याराडी किट जुन ट्याग छ नि त्यो हटाउन सक्दैन जस्तो लाग्छ। स्टुडेन्टहरूले भन्थे यो नेपालको नाममा जुन क्याराडी किट छ नि त्यो चाहिँ म हटाउन चाहन्छु। नेपाली प्लेयर हुन्छ कहाँ दिन्छु हजुर यति छिटै, नेपाली हो, वेट गर्नुहोस् भनेर भने जस्तो मलाई लाग्छ। र कुरा गरौँ साथीहरू यहाँनिर पोइन्ट्स टेबलको बारेमा। हिजो यहाँनिर नेपालले जितेको छ, ओमनले जितेको छ, युएले हारेको छ, जापानले जितेको छ, सामोले हारेको छ, कतारले पनि हारेको छ। नेपालले अब दुई म्याच भनौँ न, पहिलो जापानसँग र हिजो यहाँनिर हिजो जुन म्याच जितेको छ यहाँनिर युएलाई 1 रनले, त्यसैको साथ नेपालको यहाँ 4 पोइन्ट भएको छ। नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालको रन रेटको कुरा गर्नुपर्दा 0.0407 उनको रन रेट रहेको छ। अब आज फेरि पनि नेपालले कतारसँग खेल्न गइरहेको छ। हिजोको दिनमा हामी कुरा गऱ्यौँ नेपालले इजिली जितेको थियो भनेपछि अब हामी यहाँनिर कुरा गरौँ साथीहरू हेड टु हेडको बारेमा। यो कतार र नेपालको हेड टु हेडको कुरा गर्दा अहिलेसम्म नेपालले कतारलाई चाहिँ त्यो मौका दिएको छैन जित्ने र हरेक म्याचमा कतारलाई चाहिँ नेपालले डोमिनेट गरेको छ, चाहे त्यो ब्याटबाट हो चाहे त्यो बलबाट होस् होइन। र नेपालले युए कतारलाई यहाँ नेपालमै पनि हरायो, ओमनमै पनि हराएको छ होइन, अस्ति वार्मअप म्याचमा पनि हरायो। र हामी लेटेस्ट हामी कुरा गर्छौँ अस्तिको म्याचमा चाहिँ वार्मअप म्याचमा चाहिँ नेपाल र कतार जब भिडेका थिए वार्मअप म्याचमा, त्यहाँ चाहिँ के थियो त प्लेइङ इलेभेन अथवा कसरी चाहिँ टिम नेपालले को ब्याट्सम्यानले राम्रो बलिङ गरेका थिए, को ब्याट्सम्यान राम्रो ब्याटिङ र को बलरले राम्रो बलिङ गरेको थिए, त्यो म तपाईँलाई भनिदिन्छु। र अस्तिको म्याचको हामी कुरा गर्दा कुशल भुर्तेलले हामीले भनेको थियो फर्ममा छैन, फर्ममा छैन, फर्ममा छैन, आमा लास्ट दुई म्याचमा राम्रो फर्ममा देखाएका थिए भनेपछि अनि पहिलो म्याचमा यहाँ वार्मअप म्याचमा पनि दोस्रो म्याचमा पनि राम्रो, पहिलो म्याचमा राम्रो गर्थ्यो, दोस्रो म्याचमा उनले चाहिँ कतार विरुद्ध यहाँ 56 रन बनाएका थिए, 30 बलमा 5 चौका 3 छक्का पड्काएका थिए भनेपछि आसिफ शेख 11 रमा आउट भएका थिए, रोहित कुमार पौडेल अलवेज फ्लप 8 रनमा आउट, कुशल मल्लले चाहिँ 29मा 38 बनाएका थिए, दिपेन्द्र सिंहले 21 बलमा 38 रन बनाएका थिए भनेपछि कतारको त जसरी गुलशन कुमार झा छ नि युएको बाउ भनेर चिन्ने, त्यसै गरी कतारको बाउ भनेर दिपेन्द्र सिंह ऐरीको नाम राख्दा हुन्छ ढुक्क भयो तपाईँहरू। त्यसै सन्दीप जोरा 3मा 1, यहाँ लोकेश बम 5मा 2, 9मा 13 आरिफ शेख रहेको थियो भनेपछि र यो म्याच तपाईँ साथीहरू फेरि मैले भनिदिएँ नेपालले चाहिँ इजिली जितेको थियो, जसमा बलिङको कुरामा चाहिँ यहाँनिर करण केसीले 4 ओभर बलिङ गर्दा 36 रन दिएर 3 विकेट, दिपेन्द्र सिंहले 4मा 28 रन दिएर 1 विकेट, ललित नारायणले 4 ओभर 26 रन दिएर 1 विकेट भनेपछि नन्दन यादव 4 ओभरमा 21 रन दिएर 1 विकेट र सन्दीप लामिछाने 3 ओभरमा 25 रन दिएर 0 विकेट, आरिफ शेख 1 ओभरमा 8 रन भनेपछि त्यो म्याचमा चाहिँ बलर केही हाबी थियो, तर मैले भने करण केसीले चाहिँ राम्रो बलिङ गरेका थिए, 3 विकेट निकालेका थिए। कुरा गरौँ आज चाहिँ नेपालको प्लेइङ इलेभेन के हुनुपर्छ। प्लेइङ इलेभेनको कुरा आउन साथीहरू म भन्छु यहाँनिर नेपालले चाहिँ आज दुईजनालाई चाहिँ टिमबाट बाहिर राख्नै पर्छ है, त्यो तपाईँ याद राख्नु, दुईजना बाहिर राख्नै पर्छ। किन भनेपछि त्यो दुईजनाको पर्फर्मेन्स कुरा गरौँ, या ललित नारायण राजवंशीको कुरा गरौँ या हाम्रो कुशल मल्ल, दुवैजना चाहिँ फ्लपमाथि फ्लप हुँदै आएका छन् यो वर्ल्ड कप क्वालिफायरमा। र यसै फ्लप हुँदै चाहिँ हामीले कुनै टिम डुबाउन पनि सक्छ। हेर्नुहोस् है, जसरी हामीले कुवेत लोवर टिम थियो त्यसले हराएर देखाएको छ होइन, त्यसै गरेर कतारले पनि हराउन सक्छ यदि गराएको दिन हो भनेपछि, यदि हामीले त्यही हामी भनौँ न आउट अफ फर्मको प्लेयरलाई लिँदै जान्छौँ भनेपछि। त्यसै कारण आजको दिनमा चाहिँ दुईवटा चेन्ज हुनुपर्छ। के के चेन्ज हुन्छ म तपाईँलाई भनिदिन्छु, यहाँ सुन्नुहोस् है त। यो प्लेइङ इलेभेन कुशल भुर्तेल, आसिफ शेख टिक लगाउनुहोस्, रोहित कुमार पौडेल टिक लगाउनुहोस्, 4 नम्बरमा सन्दीप जोरा टिक लगाउनुहोस्, 5 नम्बरमा दिपेन्द्र सिंह टिक लगाउनुहोस्, 6 नम्बरमा होइन विकेट कस्तो छ त्यो हिसाबले है त, छिटै गएको छ भने चाहिँ यहाँनिर चाहिँ आरिफ शेखलाई आउनुपर्छ। विकेट राम्रो गएको छ तर हामीले रन हान्नु छ भने चाहिँ गुलसन कुमार झा 6 नम्बरमा आउनुपर्छ, 7 नम्बरमा आरिफ शेख आउनुपर्छ, 8 नम्बरमा आदिल आलम अन्सारी आउनुपर्छ, 9 नम्बरमा सोमपाल, 10 नम्बरमा हाम्रो नन्दन यादव र 11 नम्बरमा सन्दीप लामिछाने। बुझ्नुभयो? कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, आरिफ शेख, आदिल आलम अन्सारी, सोमपाल कामी, नन्दन यादव र लास्टमा एटलिस्ट सन्दीप लामिछाने। यो प्लेइङ इलेभेन लिएर नेपाल चाहिँ मैदानमा उत्रिनुपर्छ जस्तो मलाई लाग्छ। र अब हामी यहाँनिर कुरा गरौँ टसको बारेमा। टिम नेपाल यदि टस जित्छ के लिने, टस हारेपछि कसरी के गर्ने भनेर। अब टिम नेपाल यदि टस जित्छ भने चाहिँ आजको म्याचमा मलाई लाग्छ टिम नेपालले चाहिँ यहाँनिर ब्याटिङै जाँदा सही हुन्छ होला। किनभने चाहिँ ओमनको अहिले विकेट हेर्दाखेरि थोडा अचम्मको विकेट देखाइरहेको छ कि जसले अगाडि पहिला चाहिँ के हुन्छ, जसले पछाडि ब्याटिङ गर्यो इजिली जितिरहेको छ। अहिले चाहिँ हेर्दाखेरि जो टिमले पहिले ब्याटिङ गर्यो त्यो टिमले म्याच जितेको देखिन्छ। र त्यसैको साथ आज टिम नेपाल टस जित्छ भने चाहिँ ब्याटिङ लियोस् होइन, कतारलाई चाहिँ बलिङको निम्ति निम्तो गरोस्। यदि नेपाल टस हार्छ भने चाहिँ नेपालले चेज गर्नु पाउँछ नि, हामीलाई थाहा छ नेपालले चेज पनि गर्न सक्छ, नगर्न सक्ने होइन, नेपाल चेज मास्टर पनि भनेर हामी चिन्ने गर्दछौँ थोडा होइन। सो त्यसैको साथै टसमा चाहिँ नेपालले टस जित्छ भने चाहिँ मेरो ओपिनियन चाहिँ टस जितेर पहिलो चाहिँ यहाँनिर ब्याटिङ रोजोस् भन्न चाहन्छु। र अब हामी कुरा गरौँ टिम नेपालले चाहिँ कसरी चाहिँ अब यहाँनिर चाहिँ त्यो म्याचमा पकड गर्न सक्छ, कसरी चाहिँ हामीले टिमलाई डोमिनेट गर्न सक्छौँ भनेपछि पहिलो कुरा हामीले चाहिँ आफ्नो ब्याटिङलाई चाहिँ थोडा निखार्नुपर्छ जस्तो मलाई लाग्छ। जुन हिसाबले कुशल भुर्तेल र आसिफ शेखले तिनटै म्याचमा भनौँ न राम्रो सुरुवात दिएका छन् होइन, त्यो सुरुवातको क्यापिटलाइज गर्नु पर्यो, सुरुवातको सदुपयोग गर्नु पर्यो जस्तो मलाई लाग्छ। रोहित कुमार पौडेलले कम बलमा ज्यादा रन हिर्काउनुपर्छ लाग्छ र टुकटुक पारी होइन साथीहरू, captain lead from the front हुनुपर्छ, एग्रेसिभ हुनुपर्छ, क्याप्टेनसिप देखिनुपर्छ ब्याटिङमा पनि। र यहाँनिर चाहिँ मलाई लाग्छ रोहित कुमार पौडेलले चाहिँ यहाँनिर के गर्नुपर्छ भनेपछि सिङ्गल डबल उनले राम्रो लिन सक्छन् भनेपछि यदि विकेट राम्रो देखिन्छ भनेपछि उनले सर्टमा पनि जानुपर्छ जस्तो मलाई लाग्छ, क्याच हातमा दिने तरिकाले होइन, बाउन्ड्री तरिकाले है त। सन्दीप जोरा मलाई लाग्छ नम्बर 4मा आएपछि उनी आफ्नो ब्याटिङ लाइनअप उसले कन्ट्रोल गर्छ जस्तो लाग्छ र नम्बर 4मा उनलाई राखेपछि आज सन्दीप जोरा यदि नम्बर 4मा आउँछ मलाई उनीबाट धेरै के भनौँ न एउटा आश जागेको छ, उनले 4 नम्बरमा र राम्रो ब्याटिङ गरेर टिम नेपाललाई दिन्छन्। 5 नम्बरमा दिपेन्द्र सिंह ऐरी कतारको बाउ बन्ने चिन्नुपर्छ, आज पनि त्यो देखिन्छ मलाई लागेको छ, आज पनि उनले राम्रो ब्याटिङ गरेर देखाउँछन् कतार विरुद्ध भनेपछि। गुलसन कुमार झा जो यो सिरिजभरिमै फर्ममा छन्। त्यसै गरेर अब मैले 6 नम्बरमा आरिफ शेख, आरिफ शेखको नि मलाई लाग्छ उनले आरिफ शेखको के राम्रो छ भनेपछि उनले होइन सिङ्गल डबल खेल्छन्, प्रेसरलाई त्यहाँ सिङ्गल डबलले निकालेर उनले आउट हुँदैन कि उनले बाउन्ड्री पनि हिर्काउँछन् कि त्यो मलाई खुबी लाग्छ आरिफ शेखको। र यहाँनिर मैले आरिफ शेखलाई राखेको छु 6 नम्बर 7 नम्बरमा। त्यसै 8 नम्बरमा मैले यहाँनिर राखेको थिएँ आदिल आलम अन्सारीलाई। र आदिल आलम अन्सारी तपाईँलाई थाहै छ पावर हिटिङमा पनि चिनिने गर्दछन्। सो आदिल आलम अन्सारीको यहाँनिर कन्क्लुजन राम्रो हुन्छ जस्तो मलाई लाग्छ र उनले बलिङ पनि राम्रो भनौँ न विकेट लिएर दिन सक्छन् ओमनको पिचमा है त, मलाई लागेको कुरा। त्यसै गरेर अब नन्दन सोमपाल र सन्दीप पोतेको कुरा हामीले गर्नु पर्दैन, उनीहरूले चाहिँ हरेक म्याचमा उनले राम्रो प्रदर्शन गर्दै आएका छन्। अब हामी यहाँनिर कुरा गरौँ नेपालले जस्तो मैले ब्याटिङमा राम्रो भनौँ न मिडिल अर्डरले खेल्नु पर्यो। त्यस्तै गरेर यहाँनिर अर्को कुरा भनेको नेपालले चाहिँ डट बल चाहिँ अलि कम खानुपर्छ जस्तो मलाई लाग्छ। यो म्याचमा नि लगभग लगभग 6 ओभर पावर प्ले एउटा कुनै भनौँ न मिडिल अर्डर गरेर 6 ओभर उनले चाहिँ डट खाएका छन्। त्यो डट बललाई चाहिँ एक म्याचमा 20 देखि 25 राख्दा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। सो यहाँनिर चाहिँ टिम नेपालले चाहिँ डट बललाई चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि यसैको साथ यस्तै यस्तै कुरा हामीले सानोतिनो सानोतिनो कुरा हामीले गर्छौँ भने चाहिँ हामीले यो म्याचलाई आफ्नो पकडमा राख्न सक्छौँ जस्तो मलाई लाग्छ साथीहरू। र यसै साथ भिडियो बनाउँदा बत्ती पनि गएको थियो, भिडियो पनि बत्ती बनाउँदा भिडियो बनाउँदा बत्ती पनि आएको छ। र यसैको साथ लास्टमा एटलिस्ट हामी कुरा आउँछ साथीहरू, टिम नेपालले चाहिँ यहाँनिर अब चाहिँ भनौँ न एउटा डोमिनेन्स लिएर अगाडि बढ्नुपर्छ, एउटा भनौँ न एग्रेसिभ लिएर अगाडि बढ्नुपर्छ। किनकि अब एउटा दुईवटा म्याचले हामीले सिधा वर्ल्ड कपको इन्डियामा र इन्डिया र श्रीलङ्कामा पुगाउँछ। सोच्नुहोस् इन्डियाको कुनै पनि ग्राउन्डमा नेपालको म्याच भइरहेछ, जति त्यो 1 लाखै होस् या 60,000 क्यापेसिटी होस्, त्योमा नेपालको रातो चन्द्र सूर्य झन्डा फहरिनेवाला जस्तो देखिन्छ। अनि त्यसो सोच्नु रातो चन्द्र सूर्य त्यहाँ फहरिँदाखेरि लास्ट टाइम यो अमेरिका र वेस्ट इन्डिजमा हामीले हेऱ्यौँ, ओ my God, त्यहाँदेखि चाहिँ टिम नेपाल अझै बढी रूपले चिन्यो कि जुन हिसाबले नेपाली फ्यान थियो नि नेदरल्यान्ड र नेपालको म्याचमा वर्ल्ड कपमा, त्यस्तै अब इन्डिया र श्रीलङ्कामा हुने गइरहेछ। सबैजना साथीहरू कहाँ गयो मेरो रातो चन्द्र सूर्य झन्डा, यो रातो झन्डा लिएर तपाईँ तयार बस्नुहोस्। अब चाहिँ नेपाल केही म्याच, मैले अस्तिको म्याचमा भनेको थिएँ 2 म्याच जितेपछि रन रेटमा आधार आउनुपर्छ, 3 म्याच जितेपछि हामीले सोच्नै पर्दैन सिधा नेपाल क्वालिफायरमा हो, र 4 म्याच जितेपछि त ट्रफी लिएर आउँछ। र नेपाली प्लेयर पनि भन्छन् हामी चाहिँ ट्रफी लिएर घर जान तयार छौँ। त्यो गुलसन कुमार झाले त पहिल्यै उनले भनिसकेका छन्, भविष्यवाणी गरिसकेका छन्, One side I already book भनेर हैन। सो त्यही भएर साथीहरू आजको म्याचमा चाहिँ मैले भनिहालेँ तपाईँलाई प्लेइङ 11 पनि भने, टस पनि भने, कुन माइन्डसेटमा कुन तरिकाले हामीले डोमिनेट गर्नुपर्छ त्यो पनि भने। र आशा छ तपाईँले यो हाम्रो आजको यो भिडियो पनि मन परेको छ भनेर। मन परे सबैजनाले कृपया लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँको जिज्ञासाहरू केही छ, प्लेइङ 11 केही छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हुन्छ साथीहरू आजको भिडियो यही, हामी साझा फेरि पनि भेट्नेछौँ, त्यसमा आफ्नो केयर गर्न गाइड हुन्छ साथीहरू। टेक केयर, बाई बाई, जय नेपाल अनि जय क्रिकेट।